नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले बितेका 5 महिना एमाले कङ्ग्रेसको गठबन्धनमा बनेको सरकारलाई लगातार लगाइरहेको आरोप हो, संविधान संशोधन बहाना मात्र हो, बरु यो सरकार बिचौलिया र दलालले बनाइदिएका हुन्। जवाफमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ, भ्रष्टाचारीको संरक्षक नै माओवादी हो। सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारीका बीच भ्रष्टाचार भने हुर्की नै रहेको छ। नागरिकले सुशासन महसुस गर्न सकेका छैनन्। स्वयं प्रधानमन्त्री सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्न। प्रमुख प्रतिपक्षी दलको हैसियतमा माओवादी भने सरकारलाई इमान्दार खबरदारीमा भन्दा सरकार र सरकारमा रहेकाहरूलाई आरोपित र लाञ्छित गर्नमा केन्द्रित छ। के माओवादीलाई फेरि सत्तारोहणकै हतार भएको हो त? स्थानीय तहको उपनिर्वाचनमा अपेक्षाभन्दा बढी सिटमा प्राप्त जितले उत्साहित माओवादी अब 84को निर्वाचनमा पहिलो पार्टी हुने दावी गर्दैछ। तर माओवादीको सङ्गठन कमजोर छ, शीर्ष नेतृत्वमा फाटो छ, नेता कार्यकर्तामा विचलन छ। यसले माओवादीका आफ्नै दावीहरू कमजोर देखिन्छन्। जसरी सरकार र सत्तारूढ दलहरू प्रश्नहरूको घेरामा छन्, प्रतिपक्षी दल पनि उत्तिकै प्रश्नको घेरामा छ। फायरसाइडको आजको अङ्कमा हामी प्रमुख प्रतिपक्षी दलमाथिका प्रश्नमा केन्द्रित हुनेछौँ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ। नारायण काजी श्रेष्ठजी, स्वागत छ तपाईँलाई फायर साइडमा।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? निकै लामो पर्खाइपछि तपाईँसँग यो संवाद जुरेको छ।
त्यस्तै त्यस्तै पऱ्यो। फायर साइडमा तपाईँसँग कुरा गर्न त म रुचि नै राख्छु, तर पनि समयले त्यति साथ नदिए जस्तो आज जुर्यो।
यो बीचमा तपाईँले सरकारमा रहेर 3वटा मन्त्रालय हाँकिसक्नुभयो। मन्त्रालयबाट बाहिर निस्किएको पनि 5 महिना करिब करिब बितिसक्यो।
हजुर,
म अलिक ताजा तरोज विषयबाटै प्रसङ्ग सुरु गर्छु, सन्दर्भ सुरु गर्छु। तपाईँ हालसालै चीन भ्रमणमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीको चीन भ्रमण भइराखेको थियो, त्यसबीचमा तपाईँ त्यहाँ पुग्नुभयो। चीन भ्रमण अलि बाक्लै हुन्छ है तपाईँको।
त्यस्तो होइन, मेरो त्यहाँको एउटा अहिले चाहिँ साङ्घाईमा यो global south and global modernisation भन्ने इन्टरनेसनल सेमिनार थियो, त्यसको किनोट स्पिकर म थिएँ। त्यो पहिलादेखि नै निश्चित कार्यक्रम थियो। प्रधानमन्त्रीको भ्रमणको तिथि निर्धारित हुनुभन्दा अगाडि नै निश्चित भएको मेरो कार्यक्रम थियो त्यहाँ, त्यसमै गएको हुँ म मूलभूत रूपमा।
तपाईँ मन्त्री हुँदाखेरि होस् वा मन्त्री नहुँदाखेरि होस्, जिम्मेवारीमा हुँदा वा जिम्मेवारीमा नहुँदा, दुवैमा चीन भ्रमण चाहिँ अन्य देशको तुलनामा अलि धेरै हुन्छ।
यस्तो हुन्छ, त्यहाँ कार्यक्रम राखिसकेपछि अब गइन्छ, कति कुरा कति लगातार अभोइड गर्ने भन्ने हुन्छ। अरू देशहरूमा पनि त्यस प्रकारको कार्यक्रम भयो भने गइन्छ, तर त्यस्तो भइराखेको छैन। त्यस कारणले चिनमा अलिक बढी भयो कि भन्ने देखिएको होला, होइन? तर अब अरू छिमेकी मित्रहरू वा अरू देशहरूले पनि त्यस्तो कार्यक्रम राख्नुभयो भने, निम्तो गर्नुभयो भने उपयुक्त देखेको ठाउँमा म गइहाल्छु।
तपाईँ गृहमन्त्री हुँदाखेरि पनि तपाईँ प्रदर्शनीमा जानुभयो, मेलामा जानुभयो भनेर आलोचना भयो नि, होइन?
त्यो मेला मात्रै थिएन, त्यो उहाँहरू यहाँ आएर पहिला नेपालमा लगानी कसरी विस्तार गर्ने, बढाउने भन्ने बारेमा छलफल भएको थियो। हाम्रो सिसुवानको त्यहाँको पार्टी सेक्रेटरी आउनुभएको थियो। त्यसपछि चाहिँ त्यही कुरो छलफलको निरन्तरतालाई एक्सपो पनि पारेर म गएको हुँ। मानिसहरूले काम के गर्यो भनेर हेर्दैनन्, हाम्रो अझ सतही मूल्याङ्कन छ। अब तपाईँले सोध्नुभन्दा अगाडि मैले चाहिँ 5-6 दिन म पछिल्लो पटक भ्रमणमा गएँ, होइन? धेरै भयो भनेर एक दुईजना साथीहरूले टिप्पणी पनि गर्नुभयो, तर कहाँ के गर्न गएको थियो, काम के गर्यो? 2 दिन घुमेर आउनु कि 4-5 दिन लिएर ठोस काम गर्ने कि भनेर त्यसरी पो मूल्याङ्कन गर्नुपर्छ। जस्तो मैले परराष्ट्र मन्त्री हुँदा पछिल्लो पटक जाँदाखेरि बेजिङमा कुराकानी गरेँ। मेरो एउटा मिसन थियो। के मिसन थियो भने नेपाल चाइना डेभलपमेन्ट करिडोर स्थापित गर्नुपर्छ। चीन र नेपाल छिमेकी मित्रहरू हुन्, नेपालको विकासमा चीनले सहयोग पनि गरिराखेको छ, त्यसो त भारतले पनि सहयोग गरिराखेको छ। तर नेपाल र चीनको सहयोगलाई गुणात्मक रूपले नयाँ ठाउँमा पुर्याउने हो भने अमूर्त सहयोगको आदान प्रदानको मात्रै कुरा गरेर हुँदैन भनेर मैले नेपाल सिजाङ बा उनीहरूको टिबेट होइन, त्यसपछि चाहिँ सिचुवान र त्योसँग जोडेको अर्को प्रदेश छोङछिङ, यो तिनवटाको चाहिँ डेभलपमेन्ट करिडर बनाऊ भनेर मैले बेजिङमा पनि कुराकानी गरेँ उच्चस्तरीय नेताहरूसँग, त्यसपछि मैले छोङछिङमा कुरा गरेँ, त्यसपछि सिचुवानमा कुरा गरेँ, त्यसपछि टिबेटमा कुरा गरेँ। सबै प्रदेशका उनीहरूको प्रान्तका पार्टी सेक्रेटरी र गभर्मेन्ट चिफहरूसँग मैले कुराकानी गरेर सबैमा गएर एउटा नयाँ वातावरण बनेको थियो, एउटा गृहकार्य टोली बनाउने र यसको चाहिँ इकोनोमिक डेभलपमेन्ट करिडर चाहिँ अगाडि बढाउने भन्ने भएको थियो। त्यो अहिले रोकिएको छ। मैले प्रधानमन्त्रीलाई चिन जानुभन्दा अगाडि उहाँलाई पनि भनेको थिएँ, एउटा ठोस प्रस्ताव मैले अगाडि बढाएको छु नेपाल चाइना डेभलपमेन्ट करिडरको बारेमा, नेपाल, टिबेट अथवा सिचुवान र सोन्चिङको यो धेरै महत्त्वपूर्ण छ, यसलाई गृह कार्य गरेर ठोस रूपमा अगाडि बढाउने भनेर हाम्रो समझदारी पनि भइसकेको थियो। तपाईँले अगाडि बढाउनुहोस् भने त्यति ठोस रूपमा अगाडि बढेको अहिले पनि छैन।
प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो भनेर तपाईँले आफैले मूल्याङ्कन गर्दाखेरि तपाईँले आफूले अगाडि बढाउन खोजेका काम कारबाही क्रियाकलापहरूमा पनि ठोस प्रगति भएको पाउनु भएन।
होइन, एउटा त बीआरआई सम्झौता उहाँहरूले इम्प्लिमेन्टेसन प्लान जो भन्थ्यौँ हामीले, अहिले एउटा कोअपरेसन फ्रेमवर्क भनेर गर्नुभएको छ, त्यो सकारात्मक रूपमा लिन्छु म, होइन। अब अरू चाहिँ पहिला नै छलफल भएर सहमति भएको कुराहरूलाई नै दोहोऱ्याइएको हो।
तपाईँहरूका अध्यक्षज्यूले त मैले जे काम गरेँ त्यसैको फोटोकपी मात्रै हो यो भन्नुभयो।
होइन, राम्रो काम हामीले गर्न खोजेका थियौँ र त्यही राम्रो काम गर्नुभयो भने त त्यसलाई राम्रै मान्नु पऱ्यो नि त, होइन र? त्यहाँ फोटोकपीको कुरा भन्दा पनि कुरो के थियो भने डिबेट नेपालमा बीआरआईको बारेमा असान्दर्भिक डिबेट भइरहेको थियो। त्यो के भने नेपाली काङ्ग्रेस र त्यस्तै केही बुद्धिजीवीहरूले चाहिँ ऋण लिनुहुन्न, ऋण लिनुहुन्न, बीआरआईमा ऋण चाहिँ पार्नुहुन्न भन्ने कुरा थियो। यो चाहिँ असाध्यै असान्दर्भिक कुरा थियो, किनभने यो इम्प्लिमेन्टेसन प्लानको फेजमा ऋण लिने कि अनुदान लिने भन्ने निर्णय हुँदैन, त्यहाँ चाहिँ ढोका खुला गरिन्छ। त्यसपछि प्रोजेक्ट बेसिसमा हरेक प्रोजेक्टको हामी छनौट गर्छौँ, त्यो नेपालको हितमा कुन चाहिँ छ, नेपालको हित हुने खालको प्रोजेक्ट छ सेलेक्ट गर्ने। त्यसपछि त्यो प्रोजेक्ट चाहिँ हामी सकेसम्म अनुदानमै मागौँला, भएन भने पनि हामीलाई हितकारी हुने, हामीलाई लाभदायी हुने प्रोजेक्ट छ भने सफ्ट लोनमा लिँदाखेरि वा लोनमा लिँदाखेरि लाभदायी हुन्छ भने त्यो पनि गरौँला भन्ने थियो। बल्ल धेरै छलफल गरेपछि मात्रै अहिले सबै त्यसमा आएको जस्तो देखेको छ, त्यो राम्रै भएको छ।
फ्रेमवर्कको दस्तावेज पनि सार्वजनिक भएको छ। अब तपाईँहरूले अपेक्षा गरे अनुसार भयो वा अपेक्षा गरे अनुसार भएको छैन?
अनि त्यो सामान्य ठिकै छ। हेर्नुहोस्, त्यो अब अहिले त्यो हामीले 17मा गरेको एमओयुको विस्तारित रूप हो त्यो, त्यसमा पनि ठोस छैन। त्यसपछि अहिले हामी चाहिँ अब ठोस हरेक प्रोजेक्टमा प्रवेश गर्छौँ। त्यो प्रोजेक्टमा प्रवेश गर्दाखेरि चाहिँ प्रोजेक्ट नेपालको हितमा कुन हुन्छ, एक, दुई त्यो ग्रान्ट वा सफ्ट लोन वा के हुन्छ भनेर निर्णय गर्छौँ र मुख्यतः हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सर्वोपरि राखेर हामी निर्णय गर्ने दिशातिर जान्छौँ। सकारात्मक दिशातिर एक पाइला अगाडि बढेको छ।
अहिले सत्तामा रहेका मुख्य दुई दल नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचमा पनि यो भएको समझदारीका विषयमा पनि फरक फरक मतहरू छन्। भलै पार्टीहरूले अफिसियल्ली आधिकारिक रूपमा यसको स्वागत गरेका छन्, तर नेपाली कङ्ग्रेसभित्र एउटा स्वर अझै पनि छ, ऋणका आयोजनाहरू हामी लिने छैनौँ भन्ने खालको उहाँहरूको भोइस छ।
अहिले उहाँ
माओवादी के भन्छ?
यो विषयलाई नेपाली काङ्ग्रेसले जसरी प्रस्तुत गरिरहेको छ त्यो अत्यन्तै अस्वाभाविक छ। यो विषयमा त्यो छलफल हुनुपर्ने विषय नै होइन। अहिलेको विश्वको ट्रेन्ड चाहिँ तपाईँको अनुदान सहयोग हो कि ऋण सहयोग हो? अनुदान सहयोग थोरै छ, अहिलेको होल ट्रेन्ड पहिला जस्तो अनुदानमा छैन, ऋण सहयोगमा छ। अब त्यो हामी अनुदान पनि सकेसम्म लिने प्रयत्न गर्ने हो, तर ऋण त्यस्तो ऋण पनि लिन्छौँ जुन ऋण लिँदाखेरि त्यो ऋणको लगानीले हामीलाई लाभ दिन्छ भनी लिन्छौँ, जस्तो हामीले अरूसम्म लिइराखेका छौँ नि। त्यसलाई ऋण चाहिँ लिनुहुन्न भनेर अहिले हामीले कुनै प्रस्ताव लैजाँदाखेरि हामीले चाहिँ त्यो प्रोजेक्ट बेसिसमा छलफल गर्दा भन्ने कुरा हो कि अहिले भन्ने कुरा हो? त्यसो गर्ने हो भने त हामीले संसारभरिको कुनै पनि देश, कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनसँग, वित्तीय संस्थाहरूसँग, निकायहरूसँग ऋण लिन्न भन्नु पर्यो। त्यो नेपालले भन्ने मिल्छ अहिले? यो नचाहिने कुरामा बहस गर्ने, खाली कुरो गर्ने। हामी प्रोजेक्टमा पसिसकेपछि यो प्रोजेक्ट चाहिँ हामीलाई फाइदा हुन्छ कि हुन्न, यो प्रोजेक्टमा हामीले सकेसम्म अनुदान लिने होला कि, सकेसम्म भएन भने सफ्ट लोन लिन सकिँदैन, लोन लिँदाखेरि फाइदा हुन्छ कि हुँदैन भनेर त्यतिखेर छलफल गर्ने हो नि। त्यस कारणले यो चाहिँ अन्य कुनै आशयद्वारा होइन यो विषयमा छलफल गराइछ जुन चाहिँ तर्कसम्मतै छैन। अहिले नेपाली काङ्ग्रेसका केही बुद्धिजीवीहरू भनिरहेका छन् यो त ऋण पनि खुला छ, अनुदान पनि खुला छ, पछाडि छलफल गर्ने बल्ल ठिक ठाउँमा छ।
अब यसको कार्यान्वयनमा चुनौती देखिँदैन?
होइन, चुनौती त हरेक कुरामा हुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो भूराजनीतिक अवस्थितिले जुन संवेदनशीलता देखा परिराखेको छ त्यसमा विकास आयोजनाहरू विदेशी सहयोग वा ऋणमा लिने विकास आयोजनाको बारेमा नि सुविचारित ढङ्गले नै हामीले निर्णय गर्नुपर्छ। त्यस्ता चुनौतीहरू त आउँछन्, तर मूलभूत रूपमा हामीले सही दिशा पक्रेका छौँ।
यसबाट हामीले लाभ लिन सक्ने ठाउँहरू प्रशस्त छन्।
सकिन्छ,
त्यसका लागि हाम्रो कूटनीतिक परिपक्वता र दूरदृष्टि कस्तो रहन्छ र चीनको सदाशयता त्यसमा कस्तो रहन्छ र हाम्रो एक्जिक्युसन प्लान
चाहिन्छ। चीन वा भारत एकदम प्रष्ट हुनुपर्ने छ। हेर्नुहोस्, हाम्रो चीन र भारत दुवैसँग समनिकटताको असल मैत्रीपूर्ण छिमेकी सम्बन्ध राख्नै पर्छ। हामीले सहयोग पनि दुईजनासँग, दुवै पक्षसँग हामीले लिनै पर्छ। त्यस कारणले त्यहाँ यताउता गर्न हाम्रो चल्दैन। हाम्रो भूराजनीतिक अवस्थिति र त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीले हामीलाई चाहिँ यो चुनौतीलाई कसरी चिर्ने, सम्भावनालाई कसरी पक्रने भन्ने बारेमा अत्यन्तै स्वतन्त्र परराष्ट्र नीति र कूटनीतिक श्रेष्ठताको माग गर्छ, होइन? त्यसमा हामी अविचलित रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तर्क नै नमिल्ने तर्कहरू गरेर त्यसले आशय मात्रै खराब देखाउँछ र त्यसले चाहिँ हाम्रो मित्र राष्ट्रहरूलाई मात्रै त्यसले चाहिँ ए भन्ने प्रश्न पैदा गरिदिन्छ। त्यस्तो गर्नु हुँदैन। हामीले सिधा कुरा गर्नुपर्छ, स्पष्ट कुरा गर्नुपर्छ, हाम्रो नीति तर्कसम्मत हुनुपर्छ। त्यसको आधारमा हामीले चाहिँ कूटनीतिक श्रेष्ठतासहित, होइन, कूटनीतिक परिपक्वतासहित वार्ताद्वारा छलफल गरेर समाधान गर्नुपर्छ र हामीले सहयोग लिने प्रक्रिया, विकास निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ।
कस्तो राम्रो। तर तपाईँका अध्यक्षज्यूले प्रधानमन्त्रीको चीन भ्रमणको छेकोमा भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै प्रधानमन्त्रीले चीन कार्ड खेल्ने प्रयत्न गर्नुभयो भनेर भनिदिनु भयो।
उहाँले पछाडि त्यसबारेमा
त्यो कूटनीतिक श्रेष्ठता थियो?
स्पष्टीकरण दिनुभएको छ। हामीले कसै पनि कुनै देशको भ्रमण जाँदाखेरि कार्डको रूपमा चाहिँ प्रयोग गर्ने सोच्नुहुन्न भने हौँ। प्रधानमन्त्री चिन जाँदाखेरि चिन कार्ड प्रयोग गर्न खोज्नुभयो भने होइन। मैले कुनै देशको भ्रमणमा जाँदाखेरि पनि त्यसमाथि पनि दुईटा हाम्रा छिमेकी मुलुकहरूको भ्रमणमा जाँदाखेरि त झन् हामीले त्यो सोच्नै हुँदैन।
उहाँले सच्याउनु भयो, उहाँले सच्याउनु भयो।
अब उहाँले भन्नुभएको कुरा यही हो, मैले त्यो आशयले भने होइन।
प्रधानमन्त्री पटक पटक भइसकेको व्यक्तित्वबाट, पार्टीको अध्यक्षबाट यति संवेदनशील विषयमा यति कच्चा खालको टिप्पणी किन आउँछ? तपाईँहरूले सल्लाह दिएरै आउँछ कि त्यो भावावेशमा आउँछ?
अनि सल्लाह त यस्तो कुरामा अब नीतिको कुरामा हुन्छ, प्रस्तुति कुरामा त सल्लाह हुँदैन, आफ्ना प्रस्तुतिका शैलीहरू हुन्छन्। तर म एउटा कुरा तपाईँलाई प्रश्न भन्छु, चीन भ्रमणमा वा भारत भ्रमणमा हाम्रो देशको कुनै नेता प्रधानमन्त्री जान्छन् भने त्यसलाई हामीले स्पष्ट रूपमा स्वागत गर्नुपर्छ। खालि हामीले चाहिँ तपाईँले सफल बनाउनुहोस्, दुईटा देशको हितमा निर्णय गर्नुहोला भन्नुपर्छ, यति हो।
अब बीआरआई एक्जिक्युसन फ्रेमवर्कमा हस्ताक्षर गरेर आइसकेपछि माओवादीको अहिलेको स्टेटमेन्ट के हो, अफिसियल धारणा के हो?
हामी त्यसलाई स्वागत गरेका छौँ। अब यो इम्प्लिमेन्टेसनको प्रक्रियामा हामी प्रोजेक्ट बेसिसमा जानुपर्छ। त्यसको ढोका यो इम्प्लिमेन्टेसन प्लानको सिग्नेचरले अहिले जो कोअपरेसन फ्रेमवर्क भनेर सही गरिएको छ त्यसले ढोका खोलिदिएको छ। अब हामी सहयोगलाई बढाउनका निम्ति, हामीले विकास निर्माणको प्रक्रिया त्यससँग जोड्नका निम्ति प्रोजेक्ट बेसिसमा छलफल गरेर सकारात्मक दिशामा अगाडि बढ्नुपर्छ।
2017मा तपाईँहरू नै सरकारमा रहँदाखेरि एमओयु भयो, त्यसको 7 वर्षपछि 2024मा आएर फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भयो। यसबीचमा चीनले पटक पटक ताकेता गरेको हो। तपाईँ आफै चीन भ्रमणबाट फर्केपछि पनि चीनले बीआरआईका बारेमा चासो व्यक्त गरेको छ, नेपाल सरकारको स्टेटमेन्ट के हो, स्ट्यान्ड के हो भनेर जान्न चाहेको छ भनेर तपाईँले आफैले पनि भन्नुभएको थियो। 7 वर्षमा यति प्रगति भयो, अब प्रगति हुन कति वर्ष लाग्ला? हाम्रो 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 काम गर्ने तरिका हेर्दाखेरि तपाईँलाई के लाग्छ?
अनि होइन, हेर्नुहोस् न, एकदम ठिक छैन। हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु, नेपालको जो काम गर्ने तरिका छ नि, हाम्रो सरकार, हाम्रो राजनीतिक नेता, हाम्रो ब्युरोक्रेसीले जसरी काम गरिरहेको छ, यो ढङ्गले काम गरेर हुँदैन। नचाहिने कुरामा बहसमा फसेर हुन्छ, चाहिने कुरोको बहसै थिएन त्यो। तपाईँको एमओयु सही गरिसकेपछि 2017मा त्यसको विस्तारित रूप हो इम्प्लिमेन्टेसन प्लान भने चाहिँ। त्यसमा छलफल गरेपछि तेस्रो फेजमा मात्रै हाम्रो प्रोजेक्ट बेसिसमा हामी छलफलमा प्रवेश गर्छौँ। कुन प्रोजेक्ट ठिक, कुन प्रोजेक्ट बेठिक, कुन प्रोजेक्ट लिने, कुन प्रोजेक्ट नलिने, त्यसलाई लोनमा लिने कि ग्रान्टमा लिने कि सफ्ट लोनमा लिने कि भन्ने कुरा त्यसपछि छलफल। त्यो फेजमा प्रवेश नै नगरिकन जे लोन चाहिँ लिने गरी गर्नुहुन्न भन्यो नि, त्यो चाहिँ बिआरआईसँग सम्बन्धित विषय नै थिएन, त्यसको आशय नै बिआरआईसँग सम्बन्धित बुझिदिन्थ्यो। त्यस कारणले हामी गलत ठाउँमा प्रवेश गऱ्यौँ। अहिले कमसेकम अहिले नेपाली काङ्ग्रेसका नेताहरूले कमसेकम सही गर्ने मान्छे, सही गर्न जाने मान्छेहरूले होइन, बुद्धिजीवीहरूले के भनेको छ भने हामीले लोन पनि हो, त्यो किन ढाँट्ने, लोन पनि हो, अनुदान पनि हो, अहिले निर्णय गरिसकेका छैन, ढोका खुला राखेका छौँ, त्यो पछाडि गर्ने निर्णय।
हो।
यही कुरो त हामीले भने अब 7 वर्ष अनावश्यक बहसमा फसेर हुन्छ। त्यसमाथि पनि त्यहाँ सही गरेर आउने, नेपाली काङ्ग्रेसले हामी ऋण मात्र लिन्छौँ भन्न मिल्छ? प्रोजेक्ट बेसिसमा गएर यो प्रोजेक्टमा चाहिँ ऋणमा हामी नगरौँ है भन्न मिल्छ, तर
अहिले हामीले प्रोजेक्टका विषयमा छलफल गरेकै छैनौँ।
गरेकै छैनौँ। नीतिगत रूपमा त्यहाँ सही गरेर आउने, यो हो डिप्लोमेसी। त्यहाँ चाहिँ खुला राखेर आउने, यहाँ आएर आफ्नो सेन्ट्रल कमिटीको बैठकबाट चाहिँ हामीले चाहिँ ऋण त लिँदैनौँ भन्ने
काङ्ग्रेसले मात्र होइन, नेकपा एमाले पनि प्रष्ट रूपमा के हो भन्ने कुरा बताएन, जतिन्जेलसम्म दस्तावेज सार्वजनिक भएन।
होइन। कमसेकम अहिले प्रधानमन्त्रीले भन्नुभएको छ कि ऋण पनि अनुदान पनि सबै ढोका खुला छन्, हामी ऋण नलिने भनेर ढोका बन्द गर्न सक्दैनौँ भन्नुभएको छ र त्यसै सही गरेर आइएको भन्नुभएको छ। यति त ठिक छ नि त। नेपाली काङ्ग्रेसले डिप्लोमेटिक मोरल राख्नु पर्दैन, भर्खर सही गरेर आउने आफ्नै परराष्ट्र मन्त्री छ होइन। प्रोजेक्टमा छलफल गर्नु, हामीले ढोका खुला गर्नुको अर्थ हामीले ऋण लिन्छौँ नै भने होइन, यो प्रोजेक्टमा चाहिँ हामी ऋणमा जाँदैनौँ किनभने हामीलाई फाइदा हुँदैन, तर्क पो गर्न पऱ्यो त। यस्तो नचाहिने कुरामा बहस गरेर हुन्छ।
तपाईँको मुखारबिन्दबाट यो डिप्लोमेटिक मोरालको कुरा जसरी आयो, हुन त बारम्बार त्यही डिप्लोमेटिक मोरालका विषयमा माओवादीमाथि पनि प्रश्न आउँछ। खैर, यो सन्दर्भमा
मैले माओवादीको मात्रै कुरा गरेको छैन, काङ्ग्रेसको मात्रै कुरा छैन। नेपालको पोलिटिकल पार्टीका लिडरहरू कूटनीतिक आचार संहिताको पालनामा अत्यन्तै कमजोर छन् र कूटनीतिक डिलिङमा, कूटनीतिक व्यवहारमा अत्यन्तै कमजोर छन्। यो कुरा सत्य हो।
स्वाभिमानका विषयमा पनि उत्तिकै कमजोर छन् नि।
यो स्वाभिमानकै कारणले यस्तो भएको त हो, ज्ञान नभएर मात्रै होइन नि।
सरकार गठनका सिलसिलामा कहिलेकाहीँ कम्फोर्टेबल सरकार, कुनै देशको अनुकूल सरकार भनेर यही फायर साइडमा तपाईँका अध्यक्षले भन्नुभएको कुरा आजसम्म पनि
ए रुपेशजी, म आफैले भनेको छु, रुपेशजी म आफैले भनेको छु, नेपालको राजनीतिक पार्टी र तिनका नेताहरूले विदेशीहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दा त्यो हस्तक्षेपको प्रतिवाद गरेनन् भन्ने मात्रै कुरो होइन, आफ्नो अनुकूलताको निम्ति हस्तक्षेप गरिदेऊ भनेर आमन्त्रण गर्ने हाम्रो प्रचलन छ,
खोइ बोलेको भारतले बोल्नु पर्दैन भनेर तपाईँका अध्यक्षले बोल्नुभयो होइन?
हाम्रो समस्या त्यो हो। त्यस कारणले म त त्यसबारे एकदम क्लियर छु। हेर्नुहोस्, हामीले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। आफ्नो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको पक्षमा उभिँदा अरू देशको विरुद्धमा हुँदैन। त्यो कुरा हामीले एकताबद्ध भएर कन्भिन्स गर्न सक्यौँ भने कन्भिन्स गर्न सकिन्छ, कन्भिन्स गर्न प्रयत्न गऱ्यौँ भने सकिन्छ र राम्रो ढङ्गले आफ्नो हितको विषयलाई अगाडि बढाउन सकिन्छ। यहाँ त हिंसा ग्रन्थि र आफ्नो स्वार्थ, यो दुईवटा कुराले कमजोर बनाएको छ। एउटा त स्वार्थ लम्पट छ, दोस्रो कुरा चाहिँ हिंसा ग्रन्थि, यो दुईवटा कुरा छोड्नुपर्छ।
यो दुइटै प्रवृत्ति सबैभन्दा धेरै कसमा छ?
म यसमा र उसमा भन्दिनँ। हेर्नुहोस्, धेरैमा चाहिँ परम्परादेखि अरू विदेशी पार्टीहरू, विदेशी शक्तिहरूको चाहिँ अलि बढी सम्पर्क, छलफल, हिमचिममा हुने पार्टीहरूको होला।
हिमचिम निगाह
तर नेपालमा नेपालका राजनीतिक पार्टीहरूले इमान्दारीपूर्वक भन्नुपर्छ, तिनका नेताहरूले त्यति राम्रो काम गरेका छैन। म एउटा भनौँ तपाईँलाई, नेपालमा चाहिँ नेपालका राजनीतिक पार्टीका नेताहरू चाहिँ जुन देशले हस्तक्षेप गर्यो भन्छन् तिनै देशका मान्छेहरूसँग पैसा लिएर चुनाव लड्छन्, पार्टी चलाउँछन् भन्ने धेरै चल्यो।
कृपया
त्यसपछि मैले एकजना भूतपूर्व प्रधानमन्त्रीसँग बाई the way के भन्ने भने देशभक्तिको कुरा गर्ने, राष्ट्रियताको आन्दोलनको कुरा गर्ने, तर तिनैमा शक्तिहरूसँग पैसा लिने छन्, चुनाव लड्छन्, पार्टी चलाउँछन्, कसरी चाहिँ देश बन्छ त भने त म त चित खाएँ, चिबुल ठोकेर दिएपछि नलिएर के गर्ने त भन्छ। भनेपछि त मेरो त रायर सबै को मान्छेसँग कुरा गरिरहेको छ भने जस्तो भयो। भने यस्तो स्थिति छ, दिन आउँछन्, दिन आएपछि नलिएर के गर्ने त?
दिन आउँछन् अनि आरामसँग स्वागत गरिन्छ, thank you, धन्यवाद भनिन्छ।
यो ठिक छैन, यो ठिक छैन।
अब प्रधानमन्त्री फेरि चीन भ्रमण सकेर भारतको भ्रमणको तयारी गर्दै हुनुहुन्छ। कुनै सन्देश, सुझाव
नेपालमा एउटा जुन प्रकारको सोच छ नि, प्रधानमन्त्री भएपछि भारत चीन भ्रमणै गर्नुपर्छ, नभए प्रधानमन्त्रीलाई स्वीकार गरिएन वा प्रधानमन्त्रीको कदम चाहिँ सफलतातिर अगाडि बढेन भन्ने यो सोचै गलत छ कि बेला। कुनै विदेशी मुलुकमा जान पनि सकिन्छ, नजान पनि सकिन्छ, हाम्रो प्राथमिकताले निर्धारण गर्ने पर्यो।
आवश्यक छ भने जाने, होइन भने नजाने।
आवश्यक छ भने जाने, आवश्यक छैन भने नजाने। परम्परा धान्नलाई जानुपर्छ, त्यो गएन भने अरूले पनि ए ल गएन, निम्तो पनि दिएन क्यारे भनेर सोच्ने, बा गएन भनेर असफल भयो भने सोच्ने चिन्तन पनि ठिक छैन। जसरी पनि जानुपर्छ भने मरित्य गर्ने पनि ठिक छैन, आवश्यकता पर्दा गए हुन्छ।
प्रधानमन्त्रीले मरिहत्ते गर्नुभएको कि आवश्यकता परेर जान खोज्नु भएको?
अब तपाईँले बुझिहाल्नुहुन्छ नि मैले के भन्नु, बुझ्नु भएको छ
मैले बुझिनँ। तपाईँ त परराष्ट्र मन्त्री दुई दुई पटक भएको, सरकारमा 5 पटकसम्म मन्त्री भएको, सरकार कसरी चल्छ, प्रधानमन्त्रीहरूले के सोच्नुहुन्छ भन्ने पनि बुझ्नुहुन्छ, केपी ओलीको निकट रहेर पनि त्यहाँ काम गरेको हिसाबले।
होइन? भारतलाई अब जानुहुन्न भन्ने मेरो कुरा छैन। भारत जानु आवश्यक छ भने जानुपर्छ, उहाँहरूले पनि बोलाउनु भयो भने जानुपर्छ होइन। आफूलाई पनि उपयुक्त लाग्यो यो विषयमा छलफल गर्नुपर्छ भन्ने भयो भने त्यहाँको भारतीय सरकारसँग कुराकानी गरेर जान पनि पर्ने हुनसक्छ, उहाँहरूलाई बोलाउनु पनि पर्ने। यसलाई सरल रूपमा लिउँ।
सरकारबाट निस्किएको 5 महिना, नयाँ गठबन्धन बनेको 5 महिना, सुशासन समृद्धिका लागि भनेर सरकार गठन भएको, स्थिरताका लागि गठन भएको सरकारको 5 महिना, संविधान संशोधनको लागि छलफल प्रारम्भ गर्ने, राष्ट्रिय सहमति निर्माण गर्ने भनेर गठन भएको यो गठबन्धनको 5 महिना। 5 महिनामा तपाईँले के देख्नुभयो? सरकार कुन गतिमा छ?
सरकारको मूल्याङ्कन गरेर टिप्पणी गर्नुपर्ने स्थिति नै छैन। यसले क्रेडिबिलिटी गुमाएको, विश्वसनीयता साख गुमाउँदै गएको स्थिति मात्रै छ होइन। अब सरकारमा भएको लिडरसिप वा सरकारको समीकरणको लिडरसिप जनतामा जाँदाखेरि त्यसले पैदा गरेको प्रतिक्रिया हामीले देखिराखेका छौँ होइन। र आम जनतामा फ्रस्ट्रेसनको स्थिति छँदैछ। त्यस कारणले गर्दाखेरि सरकारले सकारात्मक दिशातिर काम गर्न सकेन। हामीले पहिला भनेको थियो त्यस उद्देश्यले यो सरकार बनेकै होइन र यो दिशा सकारात्मक दिशातिर जाँदैन भनेको थियो, पुष्टि भएको छ।
तपाईँले भनेका सबै कुराहरूलाई तपाईँले पुष्टि गरिदिनु पर्नेछ आधारसहित। त्योभन्दा अगाडि अलिकति सकारात्मक त भइदिउँ न, ग्रेस मार्क त दिइदिउँ न। केही छ यो सरकारले गरेको राम्रो काम, सकारात्मक काम, प्रतिपक्षका आँखाले, एउटा इमान्दार प्रतिपक्षका आँखाले भन्दाखेरि केही छ?
मैले भन्छ एउटा चाहिँ भैरवा एयरपोर्टमा प्लेन अलिकति जाने आउने सुरुवात भयो होइन, त्यो चाहिँ राम्रो हो। त्यो पनि पहिला प्लान बनाइएको थियो स्वाभाविक रूपमा, अहिले त्यो भयो भने त्यसलाई निरन्तर दिन सक्यो भने त्यो राम्रो हो,
राम्रो भयो। बीआरआई फ्रेमवर्क सम्झौता पनि एउटा सफलताको रूपमा लिन सकिएला।
भयो, त्यो राम्रो भयो।
अरू
यो ट्राफिकहरूको सम्बन्धमा, यो ऊहरूको सम्बन्धमा सबै कागज लाइसेन्सै देखाउनु पर्नेको सट्टामा त्यो ऊ देखाए हुन्छ, कार्ड मात्रै देखाए हुन्छ भने त्यो व्यवहारमा लागु,
मोबाइलमै देखाउन सकिने भयो, एप मार्फत देखाउन सकिने भयो, अलिअलि लागू भएको छ।
त्यो पनि व्यवहारमा लागु भएको छैन अरे।
मैले 2-4 पटक देखाएँ।
यो केही पोजिटिभ कुराहरू हुन्, तर समग्रतामा नै नेपालको सरकारबाट नेपाली समाजले, नेपाली जनताले जहाँ आज अपेक्षा गरेको छ र जे आजको आवश्यकता हो नि त्यो दिशातिर जान सकेन।
तपाईँहरूले सरकार गठन हुने बित्तिकै संविधान संशोधन बहाना मात्र हो, यो बिचौलियाहरूले बनाएको सरकार हो भनेर ब्लन्टली भन्नुभएको थियो। त्यस्तै प्रमाणित भयो।
घटनाक्रमले त्यस्तै देखाइरहेछ। म कुनै व्यक्तिलाई दोष दिन चाहन्न होइन, तर नेपालको विकासको प्रक्रिया मतलब त्यसलाई त्यो गम्भीर रूपमा हेर्ने गर्नु पऱ्यो क्या हामीले भन्ने छ। नेपालको विकास प्रक्रियामा पुँजी निर्माणको प्रक्रिया, उत्पादनको प्रक्रिया, रोजगारीको प्रक्रिया किन सृष्टि हुन सकेन भन्दाखेरि नेपालमा चाहिँ अहिलेको पुँजीको प्रकृति चाहिँ दलाल तथा नोकरशाह पुँजीवाद हो। आफ्नो श्रम पसिना पुँजी लगानी गरेर, उत्पादन गरेर, रोजगारी सृष्टि गरेर होइन, अनि त्यस प्रक्रिया मार्फत चाहिँ फेरि पुँजी निर्माण गर्ने होइन, पुनरुत्पादन गर्ने प्रक्रियामा छैन। यो के छ भने कमिसन, तिनवटा तत्त्व मिल्ने, धनाढ्य दलालहरू मिल्ने, राजनीतिक नेताहरू जो सरकारमा तिनी मिल्ने र ठुला कर्मचारीहरू मिल्ने, मिलेर चाहिँ सजिलो गरी पैसा कमाउने। त्यो पैसा कमाउने चाहिँले त्यसले केमा खर्च गर्छ भन्दाखेरि फेरि लगानी गरेर उत्पादन भए पो लगानी गर्ने, उनीहरूले त्यसमा खर्च गर्दैन। त्यस कारणले दलाल पुँजीवाद नेपालको ठुलो समस्या हो, जसले गर्दाखेरि यहाँ उत्पादक शक्तिको वृद्धि, उत्पादनमा वृद्धि, रोजगारीमा वृद्धि, कलकारखानाको वृद्धि, स्वावलम्बी अर्थतन्त्र निर्माण हुन सक्दैन। त्यस कारण मुख्य समस्या त्यो हो। त्यसै कारणले पछिल्लो पटक हामीले गम्भीर रूपमा छलफल गऱ्यौँ। हेर्नुहोस्, हामीले यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ। राजनीतिक परिवर्तनको जो डायमेन्सन छ, आयाम छ नि, तर अहिले सामाजिक आर्थिक रूपान्तरणको पक्षलाई हेऱ्यो, आर्थिक विकास र समृद्धिका पक्षलाई हेऱ्यो भने त्यसको निर्देशअनुसार काम भएको देखिन्न, त्यसले अपेक्षा गरे अनुसार काम भएको देखिन्न। धेर थोर भएको छ, नभए होइन, तर परिवर्तनमा अन्तर्निहित निर्देश, नेपाली समाजको आजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार विकास र समृद्धिले तीव्रता प्राप्त गर्न सकेन। किन सकेन भन्दाखेरि हामीले एउटा गम्भीर प्रश्न चाहिँ मा समाधान गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ। त्यो हो भने भ्रष्टाचार, अनियमितता, लुट र ठगीको जो छ प्रक्रिया, त्यसलाई अन्त्य नगरिकन दलाल पुँजीवादको अन्त्य हुँदैन। त्यसो नगरिकन नेपालमा राष्ट्रिय पुँजीवादको विकास, उत्पादक शक्तिको विकास र समृद्धिमा जाँदैन। त्यस कारणले सुशासनको अभियानलाई विकास र समृद्धिको पूर्व शर्त बनाऊँ भनेर निष्कर्ष निकालेर सरकार बसेकै दिनदेखि हामी काम त्यो दिशातिर अगाडि बढाउन खोजेको त्यो कारणले हो। अहिले त्यसमा अवरुद्ध भएको छ।
म यहाँनिर एकैछिन रोकौँ, एकैछिन रोकौँ।
हामीले जो थालेको प्रक्रिया थियो अवरुद्ध भएको छ।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईँ। तपाईँले यति ठुल्ठुला शब्दहरू भर्खरै प्रयोग गर्नुभयो कि म हेरेको हेरेँ भएँ, सुनेको सुने भएँ। ओहो, यति धेरै गर्न सकिने रहेछ, गर्नुपर्ने यस्तो रहेछ। के कतिपय शब्दहरू त म उच्चारण गर्न पनि जान्दिनँ। करिब करिब 17-18 महिना सरकारमा रहनुभयो तपाईँहरू, के गर्नुभयो?
हामीले गरेकै त्यही थियो त। हामीले दलाल पुँजीवादको विरुद्धको ठुलो महाअभियान सुरुवात गऱ्यौँ।
के
तपाईँले देख्नुभयो हामीले सुशासनको अभियान पहिलो मैले गृहमन्त्री भएको दिनदेखि पहिलो निर्णय के गरेँ मैले भने बिल भरपाई देखाउन नपर्ने, हिसाब किताब देखाउन नपर्ने, जनताको करबाट उठेको पैसा रकमको त्यस प्रकारको कुनै अडिट गर्नु नपर्ने गरी गृहमन्त्रीले आशा चपु वा सुराकी खर्चको नाममा गर्ने 15 लाख प्रत्येक महिना मैले चाहिँ त्यो 11 महिनामा पैसा ल्याए 1.75 करोड हुन्थ्यो।
सुराकी खर्च भत्ता,
त्यो खारेजी गर्ने निर्णयबाट सुरु गरेँ, त्यो कार्यविधि नै खारेजी गरिदिएँ मैले।
त्यसको तपाईँले प्रशंसा पनि पाउनुभयो।
त्यस पछाडि हामीले के गऱ्यौँ भन्दाखेरि भुटानी शरणार्थी काण्डको विरुद्ध अभियान चलायौँ, होइन? आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाउने किन त भन्दाखेरि राज्यमा बसेको मान्छेले पैसा उठाउनलाई, पैसा कमाउनलाई भने त्यसको विरुद्ध अभियान चलायौँ, कारवाही गऱ्यौँ, मुद्दा गऱ्यौँ, मान्छेलाई पक्राउ गऱ्यौँ, होइन? एउटा त्यो पनि एउटा भयो।
त्यो पनि एउटा चरणमा पुग्नुभयो, त्यसको नि प्रशंसा तपाईँले पाउनुभयो।
तेस्रो ललिता निवास। ललिता निवासमा हामीले के गऱ्यौँ, राजधानीको मुटुको सरकारी जग्गा दलाल, कर्मचारी र राजनीतिक नेता मिलेर व्यक्तिको नाममा गरिरहेको छ, कसरी हेरेर बस्ने, होइन? त्यसको निम्ति हामीले अनुसन्धान थाल्यौँ, मुद्दा चलायौँ, पक्राउ गऱ्यौँ। त्यो मुद्दाले चाहिँ मान्छेहरूलाई चाहिँ धरौटी के अरे बिगो तोक्यो, होइन, जेल तोक्यो, पछाडि उनीहरू सर्वोच्च अदालतमा मुद्दामा छन्, होइन? तर वातावरण यस्तो बनाइयो कि त्यो खरबौँको जग्गा सरकारको नाममा आयो, होइन?
आयो,
त्यो पनि हामीले नै गरेका हौँ।
त्यसको बधाई पनि तपाईँले लिनुभयो।
अर्को कुरा हामीले चाहिँ मिटर ब्याजी सम्बन्धमा हामीले अब अर्को के हेऱ्यौँ त नि, सबभन्दा उत्पीडित वर्गमा जाउँ। अब मिटर ब्याजी पीडितहरूमा न्याय दिने तपाईँलाई थाहा छ, मतलब त्यो पीडा हेर्नुहोस् त, मिटर ब्याजी पीडितहरूको कस्तो छ भने 10,000 ऋण ल्याएको छ, 10 लाखको कागज गरेको छ, 25 लाखको घर जग्गा पहिले रजिस्ट्रेसन पास गरेर लिइदिएको छ, पछि फर्काउँछु भनेर।
आयोग बनाउनु भयो तपाईँहरूले,
10,000को कुरा छोड्नुहोस्, तपाईँको 10 लाख तिरिसक्यो, पैसा समसुक च्यातिँदैन, घर जग्गा फिर्ता गर्दैन, रुवाबासी छ। त्यसमा त्यही दिन मैले मन्त्रालयमा गएको दिन आयोग बनाएँ, पछि कानुन बनाइयो, होइन? त्यसपछि हरेक सिडिओ अफिसमा चाहिँ हामीले एउटा समिति बनायौँ जहाँ प्रहरी चाहिँ प्रमुख, सिडिओ, त्यो चाहिँ मिटरब्याजी मुद्दामा सङ्घर्ष गर्ने सङ्घर्ष समितिका मान्छेहरू, कानुन व्यवसायहरू राखेर चाहिँ हामीले 6,000 जतिलाई चाहिँ हामीले न्याय दियौँ, होइन? उनीहरूको तमसुक च्यातिए, होइन? उनीहरूले जो पैसा दिएर पनि घर जग्गा पाएको थिएनन्, घर जग्गा प्राप्त गरे। त्यो स्थिति भयो र 26,000 उजुरी आएको थियो आयोगमा, 20,000 काम बाँकी छ, त्यो काम अवरुद्ध भयो, भएकै छैन, होइन? भनेपछि हामी अब सुनकाण्डमा पनि त्यसरी आयो, हामी तस्करीको पनि अनुसन्धान हामी मूल कुरा चाहिँ
अगाडि बढेन। ठिक छ, तपाईँले गरेका यी कतिपय कामहरूको प्रशंसा भएको छ। गृहमन्त्रीका रूपमा नारायण काजी श्रेष्ठ जस्तो गृहमन्त्री हुनुपर्छ, गृहमन्त्री अब कोही आयो भने पनि नारायण काजी श्रेष्ठ जतिको हुनुपर्छ भनेर नागरिक स्तरमा पनि एक खालको चर्चा प्रशंसा तपाईँको भयो। तर तपाईँले भनेकै यी 4-5वटा 6वटा किस्साहरूमध्ये म हरेकमा एउटा एउटा कमेन्ट पास गर्दै जाउँ।
प्लिज
भुटानी शरणार्थी काण्डको तपाईँहरूले छानबिन गर्नुभयो, ठुला माछासम्म पक्रिन सकिन्छ भनेर त्यो अनुसन्धान छानबिन अगाडि बढ्यो। कतिपय अहिले जेलमा छन्, तर त्यो निष्कर्षमा पुग्न सकेका छैन। 825 जना जो भुटानी शरणार्थीका रूपमा बेचिन लागेका थिए उनीहरूले न्याय पाएका छैनन्, उनीहरूको पैसा फिर्ता भएको छैन र राजनैतिक नेतृत्वमा रहेका कतिपय मानिसहरू पनि तानिन सक्छन् भन्ने जे थियो त्यो अपुरो रह्यो, दोस्रो चरणको अनुसन्धान भएन।
यो बारेमा भनौँ, तपाईँले भन्नुभयो मतलब ठुलो माछा भने केसम्म हो?
खोइ यो तपाईँहरूले भनेको कुरा, यो तपाईँहरूले नै भनेको कुरा
मान्छेले एउटा सुन्नुहोस् न, होइन, एउटा मान्छेले एउटा कल्पना गरेको छ, त्यो सही पनि होला गलत पनि होला, यो पनि पक्कै सम्बन्धित होला, यसलाई पनि तानिन्छ होला भनेको आधारमा ल्याउन मिल्दैन। सरकारमा बसेको मान्छेले त तथ्य प्रमाणको आधारमा गर्नु।
नै। सरकारमा तपाईँहरू हुनुहुन्थ्यो,
अब ठुलो मान्छे भने उपप्रधान भइसकेको मान्छे, अहिले सांसद भएको मान्छे, अहिलेकै सरकारको सचिव, पहिला गृहमन्त्री भइसकेको मान्छे, हाम्रो कोलिसनको सबभन्दा ठुलो कोलिसन पार्टनरको चाहिँ सब एकदम ठुलो नेता, यो सबै त परेका छन् नि त। अब रह्यो केही व्यक्तिहरूको यो व्यक्ति पनि हुनुपर्छ भन्ने छ आम जनतामा, पक्का होला भन्ने छ। तर हामीले त तथ्य प्रमाण त्यहाँसम्म पुगेको पनि हेर्नुपर्छ होइन, तथ्य प्रमाण देखाइ देखाइ हेर्नुपर्छ होइन। हामीले त एकदम आफूप्रति इमान्दार हुनु पऱ्यो नि, हुन पनि सक्ला, तर तपाईँको प्रमाण छैन भने, प्रमाण देखिँदैन भने बस्न पनि सक्छ। एकदम
तपाईँहरूले सरकारमा हुँदाखेरि भन्नुभयो कि राजनैतिक तह उच्च राजनैतिक नेतृत्वसम्म तानिन सक्छन् भनेर भन्दै हुनुहुन्थ्यो, तानियो पनि।
तानियो नि।
अझै पनि तपाईँहरूले सिंहदरबारबाट बाहिर निस्किने बित्तिकै के भन्नुभयो भने तपाईँका मान्छे पर्न सक्छन् भनेर तपाईँहरूले हाम्रो सत्ता गिराउनु भयो भनेर आरोप लगाउनु भयो।
त्यसमा दुईवटा एकदम सरल ढङ्गले बुझ्नुपर्छ।
कुरा के हो त?
तपाईँले भने सही नै हो।
सरल ढङ्गले बुझाइदिनुहोस्।
कुरो के हो भने नि, हामीले दुईवटा फेजमा राख्यौँ। एउटा जति तथ्य प्रमाण छ त्यसलाई हामीले चाहिँ मुद्दा चलायौँ, जति तथ्य प्रमाण पुरा भएको छैन हामीलाई लाग्यो होइन, अहिले चाहिँ तिनीहरूलाई त्यत्तिकै छोडिदिउँ भने पनि छुट दिए जस्तो हुन्छ। मुद्दा चलाउनलाई, आरोपित गर्नलाई प्रमाण चाहिँ पुरा भइसकेको छैन, त्यस कारण थप अनुसन्धान गर्ने भनेर फेज छुट्यायौँ। थप अनुसन्धानको फेजका केही मान्छेहरू पक्राउ पर्न थालेको थिए, त्यसले कहाँसम्म पुर्याउँथ्यो प्रमाणहरूको भनेको हामीले त्यो किन त्यो कुरा मैले नै गृहमन्त्री हुँदा गरेको थियो। एउटा चाहिँ तथ्य प्रमाणले पुगेकाहरूलाई पक्राउ गरेर मुद्दा चलाइयो, जेल गए। जो चाहिँ तथ्य प्रमाण अहिले पुरा छैन तर अनुसन्धानका दृष्टिकोणले चाहिँ अझै थप अनुसन्धान गर्नुपर्छ भन्ने देखिन्छ, त्यसलाई थप अनुसन्धान गर्ने भने हामीले मुद्दा क्लोज गरेनौँ। तिनीहरूको बारेमा थप अनुसन्धान प्रक्रिया अगाडि बढ्न खोजेको थियो, त्यस कारणले त्यो अनुसन्धान बढ्न नदिनको लागि स्टेप चालियो भनेको
तथ्य प्रमाणका आधारमा जो मान्छे भनेर सोचिएको छ ती मान्छेहरू कसुरदार नहुन पनि सक्छन्, तर अनुसन्धानमा तानिने भएपछि सरकार गिराइयो भन्ने तपाईँहरूको निचोड।
एउटा पक्ष त्यो, एउटा पक्ष
त्यसको तथ्य प्रमाण चाहिँ तपाईँहरूसँग छैन।
होइन। तथ्य प्रमाण छ भने तपाईँ देख्नुहुन्छ नि। अब एउटा मान्छे अघिल्लो दिन पक्राउ पर्छ, बुझिन्छ।
के भन्नुभएको बुझिएन? ती एबिसी को विरुद्धमा तपाईँहरूसँग तथ्य प्रमाण चाहिँ छैन, तर तपाईँहरू सडकमा उत्रिएर के चाहिँ भन्दै हुनुहुन्छ भने उनीहरू अनुसन्धानमा तानिन सक्छन्, उनीहरू कसुरदार हुन सक्छन्, त्यसकारण हाम्रो अनुसन्धानलाई बाधा गर्नका लागि सरकार गिराइयो।
एउटा मान्छे अग्रो, सुन्नु न रुपेशजी,
तपाईँहरूले भनेको यही होइन त
हामी त औपचारिक रूपले नै भने हो नि सरकारले त त्यतिखेर, हामी सरकारमै नहुँदा केही चाहिँ थप अनुसन्धान गर्नुपर्ने छ, केही कुरा आएका छन्, तर त्यतिले मात्रै उनीहरूलाई अपराधी आरोपित गर्न पुग्दैन।
भन्नुभयो।
तर अनुसन्धान विधिले के भन्छ भने त्यसको थप अनुसन्धान गर्नुपर्ने केस चाहिँ त्यो हो भन्छ भनेर त हामीले क्लियर भन्यौँ नि त, थप अनुसन्धान गर्नुपर्ने केस छुट्यायौँ नि त। त्यो थप अनुसन्धान गर्ने केसलाई अगाडि बढाउने सन्दर्भमा केही व्यक्तिहरू थप पक्राउ परे, त्यो थप पक्राउ पर्नासाथ सरकार परिवर्तनको घटनाक्रम अगाडि बढ्यो, त्यस कारणले प्रश्न उठायो भने त सरल छ नि त। एउटा
ओके, त्यसो भए अहिले मैले केसम्म भन्न सक्ने भएँ,
व्यक्ति पहिला पक्राउ पर्यो, पक्राउ परेको भोलिपल्ट चाहिँ एमाले र काङ्ग्रेसका नेताहरू बस्नुभयो, तेस्रो दिन सम्झौता गर्नुभयो, त्यसले के अर्थ लाग्छ भन्नु खोजे।
तपाईँहरूले ललित निवासको कुरा गर्नुभयो, त्यसलाई एउटा निचोडमा पुर्याउनु भयो, त्यसमा पनि नीतिगत तहमा हस्ताक्षर गर्ने निर्णय गर्ने व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिनका लागि ठाडो कागज गराएर फिर्ता गरिदिनु भयो।
यसमा तपाईँले यसरी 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 प्रश्न गर्न मिल्छ, म तपाईँलाई अन्यथा भन्दिनँ, बरु धन्यवादै दिन्छु।
यो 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 तपाईँलाई उति बेला सोध्नुपर्ने प्रश्न तपाईँसँग
किन यो विषय मैले लगातार कुरा उठाइराखेको छु, सार्वजनिक रूपमा बोलिराखेको छु। क्याबिनेटको सबै निर्णयलाई नीतिगत निर्णय भनेर क्याबिनेटका नेतृत्व गर्ने व्यक्तिहरू छुट्ने हो भने अझ क्याबिनेटको नेतृत्व गर्ने व्यक्ति मात्रै होइन, क्याबिनेटमा प्रस्ताव राख्ने मन्त्री पनि छुट्ने र कर्मचारी मात्रै गर्ने हो भने यो सही दिशातिर जाँदैन। तर यहाँ अहिले बहस छ नेपालमा, त्यो क्याबिनेटको डिसिसन चाहिँ नीतिगत निर्णय हो कि होइन भनेर परिभाषित गर्नुपर्छ भन्ने छ। अब कानुनमा परिभाषित छैन, सर्वोच्च अदालतमा मुद्दा छ, सर्वोच्च अदालतले परिभाषित गरिदियो भने पनि एउटा बाटो तय हुन्थ्यो भन्ने मलाई लागेको छ। यो बहसकै मुद्दा छ। व्यक्तिगत सोचको आधारमा भन्ने हो भने प्रस्ताव लैजाने मन्त्री चाहिँ निर्दोष, कर्मचारी चाहिँ दोषी कसरी हुन सक्ला? बा त्यत्रो निर्णय गर्ने क्याबिनेटको निर्दयी व्यक्ति चाहिँ कसरी निर्दोष होला भन्ने प्रश्न उठ्नु चाहिँ अस्वाभाविक छैन। तर यो विषय टुङ्गोफाट लागेन, कानुनमा व्यवस्था छैन, सर्वोच्च अदालतले नजिर स्थापित गर्दै हुन्थ्यो, त्यो पनि सर्वोच्च अदालत गर्दैन।
सर्वोच्च अदालतले फलानु फलानुलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भनिराख्दाखेरि पनि ठाडो कागज गराएर फिर्ता गरेको होइन त?
यस्तो भयो अनुसन्धानको कुरा, यस्तो भयो अनुसन्धानमा पनि उसले नीतिगत कुरा भन्ने भनेन नि, उसले जे भन्यो उसमा आफै मुद्दा छ।
नै, सर्वोच्च अदालतले अनुसन्धान गर भनिसकेपछि अनुसन्धान गर्ने हो कि सही गराएर फिर्ता गर्ने हो त?
होइन, सर्वोच्च अदालतमा यस्तो छ, होइन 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 सर्वोच्च रुपेशजी होइन, सरकार जगाउनु त हेर्नुहोस्, सरकार जोगाउनु त हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने कम्युनिस्टहरूले, वामपन्थीहरूले सरकार सम्बन्धी दृष्टिकोण नै गलत लिइराखेका छन् भन्ने छ मेरो त।
तपाईँलाई त दबाब पनि थियो होला, त्यो त मैले मान्ने भएँ। तपाईँलाई सरकार जोगाउनु थियो, केही मान्छेहरूलाई जोगाउनु थियो, त्यो सत्तामा रहेका मानिसहरूलाई, पार्टीहरूलाई।
मेरो भनाइ के छ भने सरकारमा जाने हो देश र जनताको निम्ति काम गर्न जाने, प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्री हुन जाने होइन, हुने हो तर काम गर्न जाने, काम गर्न नसकेपछि फिर्ता हुने हो, फेरि जनताको पक्षमा काम गर्ने हो।
काम गर्न नसकेपछि फिर्ता हुने हो, बाहिर निस्किने हो। तर तपाईँ तीन तीन पटक तीनवटा पोर्टफोलियोमा बसेर काम गर्नुभयो। गृहमन्त्रीका रूपमा तपाईँले कुनै एउटा पार्टीका सभापतिमाथि अनुसन्धान गर्नुपर्छ भनेर जिल्ला प्रहरीमाथि भर नगरेर सिआइबीलाई पोखरासम्म पुर्याउनु भयो। तपाईँले अनुसन्धान अघि बढाउनको लागि निर्देशन दिनुभयो, अनुसन्धान चलिराखेको थियो, तर तपाईँहरूको समीकरणमा तलमाथि भयो। तपाईँ अर्को मन्त्रालयमा थपक्क गएर चुप्प लाएर कुनामा पसेर बस्नुभयो।
यस्तो भयो,
तपाईँले त्यो अनुसन्धान अगाडि नबढेको, रोकिएको, सिआइबीको प्रमुखलाई हटाइएको टुलु टुलु हेरेर बस्नुभयो।
ठुल्ठुलो ठुला ठुलो हेऱ्यो भन्नु त मिल्दैन, त्यसको आफ्नै
तपाईँलाई कुनै पश्चाताप छैन हो नि? म तपाईँ परराष्ट्र मन्त्रालयमा रहँदाखेरि कार्यालयमा गएर भेट्दाखेरि तपाईँ टुलु टुलु हेरेर बस्नुभएको थियो, तपाईँले निरीहता प्रकट गर्नुभएको थियो, होइन र?
यस्तो यस्तो भयो क्या रुपेशजी। त्यस्तोमा त आफूले हस्तक्षेप गरेर अर्को गर्न सके भए पो अर्को अर्थ लाग्छ त। तपाईँले यो चाहिँ के भने धेरै कुरा एकअर्कासँग जोडिन्छ क्या त्यो।
के के जोडिन्छ?
तपाईँ चाहिँ अहिले त्यो काम गर्नलाई अगाडि बढाउनलाई मै गृहमन्त्री भइराखे भए के हुन्थ्यो वा सरकारको त्यही प्रारूप भइराखे भए के हुन्थ्यो भन्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ होइन। त्यस कारणले हामीले चाहिँ के भनेको भने यो सरकारको सन्दर्भमा कुरा गर्दै थिएँ मैले, सरकारमा के होइन तपाईँले भनेको नि, म त आफ्नो गठबन्धनको सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलोहरूमध्येको नेतालाई पक्राउ गर्दा त्यो पार्टीको मान्छेहरूलाई अब अरू नेतृत्वहरूलाई केही पनि खबर नगरी पक्राउ गर्दाखेरि सरकार वा म गृहमन्त्रीबाट जुनसुकै जान सक्छु भन्ने तपाईँलाई थाहा थियो होला नि त। त्यस्तो होइन। हामीले हेर्नुहोस्, यो देश यति राम्रो देश पाएका छौँ, तर पोलिटिकल लिडरसिपको चिन्तन र संस्कृति सकारात्मक हुन नसक्दाखेरि पैदा भएको समस्या हो नेपालको अहिलेको पछौटेपन। त्यस कारण त गर्नु त पर्छ हेर्नुहोस्। तर कुरो के भने बिग्रेर यहाँ आइपुगेको छ, कसरी सम्हाल्ने भन्ने छ क्या। सकिन्छ, म त भन्छु सकिन्छ है।
नै, तपाईँले विषयान्तर गर्नुभयो। मैले तपाईँलाई के सोधेँ भने तपाईँहरूले कतिपय मुद्दामा हो राम्रो काम गर्नुभयो, तर जहाँनिर सत्ता जोगाउनु पर्नेछ त्यहाँनिर चाहिँ तपाईँ निर्मम ढङ्गले काम गर्न सक्नु भएन।
मैले पहिलो उत्तर दिइसकेँ तपाईँले, त्यहाँ गरिनँ मैले, गरिएन नि, गरिएन नि, गरिएन नि। कसरी गरियो सत्ता जगाउनलाई? पहिलो त्यसरी कारवाही गरियो। दोस्रो तपाईँले ललिता निवासमा सत्ता जगाउनसँग सम्बन्धित छैन, ललिता निवासको पुरै कारवाही गरियो ललिता निवासको।
पुरै कारवाही गर्नुभयो
जहाँसम्म प्रधानमन्त्रीहरूको कुरा हो त्यो बारेमा मैले भने, पूर्व प्रधानमन्त्रीहरूको कुरा हो मैले भने, अहिले पनि मैले अन्तर्वार्ता दिएको छु, हेर्नु होला, काठमाडौँ पोस्टमा अन्तर्वार्ता दिएको छु।
पूर्व प्रधानमन्त्रीहरूको।
ल यो नीतिगत निर्णयमा कारवाही गर्ने कि नगर्ने भन्ने कुरा विचाराधीन अवस्थामा भएको कारणले त्यो मुद्दा चलाउने कारवाही गर्ने प्रक्रिया अगाडि बढेन। तर घटनाक्रमले के पुष्टि गर्यो भने त्यो जग्गा त सरकारको नाममा आइसक्यो, त्यो निर्णय त गलत रहेछ भने पुष्टि भइसकेपछि मैले निर्णय चाहिँ गलत गरेको छु भने आत्मालोचना गर्न नपर्ने पूर्व प्रधानमन्त्रीहरूले जनताको सामु। त्यस कारणले ठिक
म नाम लिइदिन्छु, तपाईँले यति भनिसकेपछि पूर्व प्रधानमन्त्रीहरूको नाम लिन अप्ठ्यारो भएन। सम्मानित नेताहरू भनेर हामी चिन्छौँ पनि, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, दुईवटा पार्टी हाँकिराख्नु भएको छ उहाँहरूले आत्मालोचना गर्नुपर्छ भन्ने तपाईँको तर्क।
होइन, किनभने निर्णय त गलत थियो भने त पुष्टि भयो नि त।
राजनीतिक दबाब आउँछ यस्ता खालका ठुला घटनाहरूमा अनुसन्धान गरिरहँदाखेरि, छानबिन गरिरहँदाखेरि, कारबाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि?
रुमेशजी, यो सामान्य तपाईँलाई त थाहा छ नि त, तपाईँ जस्तो सिनियर पत्रकार, यो चाहिँ ठुलो दबाबको बिचबाट काम गर्नुपर्ने हुन्छ।
मलाई थाहा छैन, म कहिले मन्त्री बनाएको छैन, म कहिले गृह मन्त्रालयमा मन्त्रीको हैसियतमा गइनँ।
ठुलो दबाब, ठुलो दबाब,
कस्ता कस्ता दबाब आए तपाईँलाई?
ठुलो दबाब भनिहाल्नु होइन, मर्ता क्या नकर्ता जस्ता कुराहरू सुन्न पर्यो होइन। अब ठुलो दबाबको बिचमा काम गर्ने हो, ठुलो दबाबको बिचमा,
त्यो ठुलो भने कस्तो?
धेरै ठुलो नि। तेरो मन्त्री खाइदिन्छु, तँलाई जिन्दगीभर दुःख दिन्छु, यसो गरिस् भने तेरो भविष्य के होला होइन, कुनै पनि हालतमा चाहिँ गर्न पाइँदैन भने त कति खप्यो, कति खप्यो,
ज्यानको धम्की पनि आउँछ।
कति खप्यो भनिहाल्यो नि। मलाई त म चाहिँ एउटा जीवन हो, हेर्नुहोस्, आफ्नो मुक्तिको निम्ति बाँच्ने हो, बाँच्ने पनि जीवन चाहिँ मुक्ति यात्रा हो, मुक्ति यात्राको एउटा अङ्ग राजनीति हो मेरो, त्यस कारण त्यो राजनीतिले पनि सत्यको पक्षमा लागिरहने हो
तपाईँलाई कहिलेकाहीँ लाग्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको अनुसन्धान एक चरणमा पुरा भएको छ, मुद्दा अभियोजनको तयारी छ, सहकारी ठगी बाहेक सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका मुद्दामा पनि लैजाने हो कि भनेर प्रतिवेदन तयार भइराखेको छ, सरकारी वकिल कार्यालयमा जाँदैछ। तपाईँ गृहमन्त्री हुँदाहुँदै त्यो अनुसन्धान अगाडि बढाउँदै हुनुहुन्थ्यो, पछि उहाँ गृहमन्त्री भइसकेपछि अनुसन्धान रोकिए जस्तो भयो। त्यो अनुसन्धान मैले अगाडि बढाउन सक्थेँ, बढाउनु पर्थ्यो, मैले निष्कर्षमा पुर्याउनु पर्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ?
होइन। त्यो त यस्तो हो, कुनै पनि पश्चातापको कुरा छैन त्यसमा, किनभने मैले नै गर्नुपर्छ भन्ने थिएन, म भए त्यसलाई निष्कर्षमा पुग्थ्यो।
पश्चाताप हुन्छ
तर निष्कर्षमा पुग्ने भन्दा जे सत्य थियो त्यो आउँथ्यो, सत्य के थियो त मैले भन्न सक्दिनँ अनुसन्धान पुरा नभएसम्म त। तर त्यो थालनी चाहिँ गरिएको हो त्यतिखेर होइन, अनुसन्धानको थालनी सिआइबी मार्फत पोखरामा गराएको हुँ, सुरु गरेको हुँ। त्यो अनुसन्धान चाहिँ अगाडि बढेर निष्कर्षमा पुगिसकेका थिएन, त्यस कारणले मैले अहिले यस्तो हुन्थ्यो भनेर भन्न मिल्दैन होइन।
नै? त्यो मेरो प्रश्नको एउटा कडी चाहिँ के पनि हो भने जसमाथि अनुसन्धानका लागि तपाईँले त्यत्रो प्रयास गर्नुभयो उनै व्यक्ति अनुसन्धान गराउने पोर्टफोलियोमा गृहमन्त्रीका रूपमा आउनुभयो, तपाईँ अर्को मन्त्रालयमा जानु पर्यो।
त्यो बारेमा त हेर्नुहोस्, मैले कति चर्चा गरौँ, मैले चाहिँ उहाँ साथीलाई पनि भनेको हुँ, तपाईँलाई म यति भन्छु होइन, उहाँलाई पनि भनेको थिएँ, उहाँको अर्को नेतालाई पनि सँगै राखेर पनि भनेको थिएँ। अहिले चाहिँ तपाईँहरू सरकारमा आउँदा म गृह मन्त्रालयबाट हटिदिनु पर्छ भने बरु म हटिदिन्छु, तर तपाईँ नै गृहमन्त्री नआउँदाखेरि उपयुक्त हुन्छ कि, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँछ, सदनमा अपराधहरू होला, त्यसले धेरै कुरा चाहिँ अरू बढी चर्चा परिचर्चा गर्ला भनेर मैले भनेको थिएँ, हेर्नु छैन। तर पनि उहाँ हुनुभयो। अब चाहिँ मैले के मात्रै भन्छु भने जुनसुकै पदीय हैसियत वा जुनसुकै हैसियतको भए पनि अनुसन्धानको प्रक्रियामा त्यो कारणले रोकिनु हुँदैन। अनुसन्धानले जे निष्कर्षमा पुर्याउँछ त्यो अनुसार कारवाही गरिनुपर्छ, वा अनुसन्धानले त्यो कुनै चाहिँ दोष छैन भने पनि बरी गरिदिनुपर्छ, त्यो मान्यता अन्तर्गत जानुपर्छ। कुनै पदीय वा अरू कुनै हैसियतका आधारमा अनुसन्धानबाट कसैले मुक्ति पाउने भन्ने हुँदैन। तर के भने अनुसन्धान चाहिँ स्वच्छ र निष्पक्ष हुनुपर्छ। मैले यस सन्दर्भमा पनि अस्ति मात्रै एउटा भनेको थिएँ, त्यो चितवनबाट पोखरा जसरी लगियो नि उहाँलाई,
होइन, त्यसमा जानुभन्दा अगाडि त्यो विषयमा म आउँछु नै।
ए
तपाईँले त्यसो भनिरहँदाखेरि प्रधानमन्त्रीले त त्यसो भनिराख्नु भएन। पुष्पकमल दाहाल प्रधानमन्त्री रहँदाखेरि उहाँले बारम्बार प्रमाण केही भेटिएको छैन, उहाँ त क्लिन हुनुहुन्छ भनेर भन्नुभयो, संसदमा भन्नुभयो, मसँगको अन्तर्वार्तामा भन्नुभयो, उहाँले बचाउ गरिराख्नुभयो, तपाईँले चाहिँ अनुसन्धान गर्न खोजिराख्नुभयो, भरे उहाँलाई नै गृहमन्त्री बनाउनु पर्ने स्थितिमा तपाईँहरू आइपुग्नुभयो, तपाईँ आफ्नो गृह मन्त्रालयबाट हटेर परराष्ट्र जानुपर्ने स्थिति भयो।
उहाँले भन्नुभयो त मैले
यो खजमजमा तपाईँको निष्ठा भन्ने कुरा कुन गोजीमा लुकाउनु पर्छ?
रुपेशजी म के गरौँ त भने होइन, त्यो त अब बोल्ने साथीहरूले काम गर्ने साथीहरूलाई भन्ने कुरा हो होइन। सबै कुराको जिम्मा आफैले लिन सकिँदैन, मैले नै आकाश थामेको छु भन्न म सक्दिनँ होइन, त्यसो सोचेर हुँदा पनि हुँदैन, आफूले जति सकिन्छ त्यति गर्ने हो। अब यसमा चाहिँ मैले के भन्छु भने अब पहिला हामीले अनुसन्धान थालेको हौँ, त्यसपछि सरकारको जिम्मेवारीमा फेरबदल आयो, त्यसपछि प्रधानमन्त्रीले हामीलाई भन्नुभए अनुसार आइजिपी र सम्बन्धित निकायहरूले अहिलेसम्म केही फेला पारेको छैन भन्या हौँ भने त्यसै आधारमा मैले भन्या हौँ भन्नुभयो।
आइजिपीलाई नै संसदमा समितिमा उभ्याएर
त्यही त त्यो भन्या हो भन्नुभयो। त्यस्तो चाहिँ हामीले प्रशासनहरूलाई कुनै पनि पक्ष विपक्षमा सरकारले तान्ने काम जस्तो देखिनु हुँदैन।
प्रशासनलाई किन पेन्डुलम बनाउनुहुन्छ राजनैतिक नेतृत्वले?
त्यो त बेठिक छ, म भनिहाल्छु, म त बेठिकै भन्ने मान्छे हुँ त बाबा।
अनि तपाईँले जीबी राईलाई पनि भगाउनको लागि सहयोग गर्नुभयो। किन भगाउनु भयो?
तपाईँ जस्तो मान्छेले पनि यस्तो प्रश्न सोद्धाखेरि मलाई अचम्म लाग्छ।
होइन नै, मैले तपाईँलाई सोध्नुपर्ने भयो कि गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो
यो अनुसन्धान यसरी चाहिँ थालिएको थिएन। खालि उहाँको त्यतिखेर के मात्रै रहेछ भने सुन, होइन, म मेरो जानकारीमा आएको नआएको कुरा, यो चाहिँ हाम्रो प्रहरीले अनुसन्धानभित्र प्रवेशै गरेको थिएन त्यतिखेर।
रहेछ नभन्नुहोस्,
सहकारी विभागले अनुसन्धान गरेको, सहकारी विभागले नै हाम्रो चाहिँ इमिग्रेसनलाई चाहिँ अहिलेलाई यो पासपोर्ट रोक्नु भनेर पठाएको, सहकारी विभागले अति कति दिन पछाडि हो अहिले चाहिँ परेन भनेर पठाएको। हाम्रो गृह मन्त्रालयको संयन्त्रले अनुसन्धान थालेकै छैन त्यतिखेर त। म जे हो त्यो त बुझ्नु पऱ्यो नि।
किन नथालेको?
म जस्तो मान्छेले
मैले तपाईँलाई सोध्नुपर्ने, तपाईँले यो काफी बताइसक्नु भएको छ। नसोधिएको प्रश्न चाहिँ के हो भने तपाईँलाई मात्र होइन, प्रधानमन्त्रीज्यूलाई पनि हरेक दलका नेताको घर घर चारेर पोखराका सहकारी पीडितले ज्ञापन पत्र बुझाएका छन्। त्यो ज्ञापन पत्र पोखरामा प्रधानमन्त्रीलाई बुझाउन खोज्दाखेरि सहकारी पीडितमाथि धरपकड भएको छ, कतिपयमाथि लाठीचार्ज भएको छ, पक्राउ परेका छन्। ज्ञापन पत्र तपाईँले बुझ्नु भएको छ, सहकारीमा यस्तो यस्तो समस्या छ भनेर त्यहाँ आन्दोलन चलिरहेको नै होइन।
यो त्यसपछिको घटना हो के? एकदम एकदम तपाईँले मिति चाहिँ गलत बोल्दै होइन भने एकदम एकदम गलत हो तपाईँको कुरा।
त्यहाँ आन्दोलन भइरहेको बेलामा म मिति नै बताउँछु, श्रावणको 17 गते जीबी राई पोखरामा, श्रावणको 26 गते सूर्यदर्शन सहकारीको एजिएम साधारण सभा भएको छ। जति बेलाभन्दा अगाडि सहकारी पीडितहरूले सरकारको ढोका ढकढकाउन थालिसकेका छन्।
यस्तो हो नि, हामी त सिस्टम, रुपेशजी यसमा सिस्टमले काम गर्नु।
त्यो सरकारले नसुनेको हो।
अघि मैले भनिनँ, अघि मैले भने
एक्ज्याक्टली तपाईँ सिस्टम चलाउने ठाउँमा हुनुहुन्थ्यो
सिस्टमले काम गर्नुपर्छ। सिस्टमले काम गर्ने भनेको गृह मन्त्रालयको अनुसन्धानको प्रक्रियामा त्यो प्रवेश गरिसकेका थिएन। त्यतिखेर सहकारी विभागको अन्तर्गत थियो। सहकारी विभागले उसलाई बोलायो त्यहाँ, सहकारी विभागले पहिला पासपोर्ट रोकेर हाम्रो इमिग्रेसनलाई पठायो। सहकारी विभागले निर्णय गर्यो चाहिँ पासपोर्ट छोडिदिनु भनेर अनि छोड्यो। त्यस कारण त्यहाँ गृह मन्त्रालयको अनुसन्धानमा त्यो प्रवेशै गरेको थिएन। जब हामीले नै केसको सिरियसनेसले देखेपछि र सहकारी विभागले नै हामीलाई पठाएपछि हामीले प्रवेश गऱ्यौँ नि, त्यस पछाडि हाम्रो जिम्मेवारी हो।
अनि तपाईँहरूले लोकेट गऱ्यौँ भनेर पनि चर्चा गरायो।
चर्चा होइन, लोकेट गरेकै हो त। हामीले
तपाईँहरूले सूचना चुहाउनु भयो, बाहिर निकाल्नु भयो, प्रचार गराउनु भयो, मलेसियामा लोकेट भए हामी पक्राउ गर्ने तर्खरमा छौँ भनेर। तपाईँ नै गृहमन्त्री भएको बेलामा तपाईँकै कर्मचारीहरूले
डिफ्युजन नोटिस जारी गर्यो, रेड क्रस नोटिस जारी गरियो। अब यो लुकेको कुरा छैन, कहाँ छ भने सबैलाई थाहा छ। हामीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरायौँ, हामीले चाहिँ रेड कर्नर नोटिस जारी गऱ्यौँ, हामीले सरकारसँग कुरा गऱ्यौँ, उनीहरूले प्रक्रिया पुरा गरेर बुझाउँछु पनि भने, हामीले डकुमेन्ट हामीलाई मागियो, हामीले गभर्मेन्टलाई सबै डकुमेन्ट त्यता पठाइदियौँ। भएको त कुरा त यही हो त,
जस लिनु थियो नि त अलिअलि
होइन? जस र अबजसको कुरा होइन क्या यो। यो कुरो के हो भने हामी त के भने हामी चाहिँ
काम फत्ते नगर्ने। तपाईँ नै परराष्ट्र मन्त्री भइसकेपछि तपाईँहरूले रुसमा फँसेका नेपालीहरूलाई ल्याउनको लागि म आफै जान्छु भनेर तपाईँले 2-3 पटक भन्नुभयो। जानुभयो पर रुस जानुभयो त?
तपाईँ पनि कस्तो कुरा
जानु भएन नि। प्रचार किन गर्नुहुन्छ, काम किन गर्नुहुन्न?
जान
हरेक मन्त्रीले त्यही गरेका छन् नि।
होइन होइन जान त्यो यस्तो कुरा मिल्दैन।
तपाईँ पछिका परराष्ट्र मन्त्रीले पनि त्यही भन्नुभयो।
जान अरू देशसँगको मामला ढोका खोल म आउँछु भने आफ्नो घर हो, कहाँ गरियो?
तपाईँले त्यसै गर्नुभयो त?
हामीले त के भनेको थियो भने आवश्यक
रुस सरकारसँग म कुरा गर्छु, पर्यो भने म आफै जान्छु, वार्ता गर्छु, लिएर आउँछु रुसमा फँसेका नेपालीहरूलाई भन्नुभएको होइन त तपाईँले?
त्यस्तो भनिएन, भनेको छैन। मैले के भनेको छु, मैले आउन साथ त्यहाँको विदेश मन्त्रीसँग कुराकानी गरेँ। त्यस पछाडि चाहिँ मैले चाहिँ त्यो बारेमा कडाइपूर्वक राखेँ। त्यसपछि हामीले लगातार छलफल गऱ्यौँ। आवश्यकता पऱ्यो भने म आफै जान्छु त्यहाँ भनेर भनेको हुँ। रुसले ठिक छ भनेर भ्रमण मिलाउनु न पर्यो। उनीहरू त्यो इस्युमा चाहिँ एभोइड गर्न चाहन्थे। हामीले धेरैचोटि प्रयत्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ होइन, तर उहाँहरूले चाहिँ त्यो भ्रमण मिलाउनु भएन। त्यसमा यस्तो कुरालाई बलजफ्ती जस्तो कुरा गरेर सोच्नु भएन नि,
रुसमा नेपालीहरू फँसेका छन्, उनीहरूको उद्धार गर्नुपर्नेछ। त्यसमा हाम्रो सरकारको गम्भीरता, संवेदनशीलता कति छ भन्ने कुरा चाहिँ बेला बेलामा नेताहरूका अभिव्यक्ति र ती अभिव्यक्ति अनुसार पुरा नभएका वाचाहरूले ती परिवारलाई कति असर गर्छ होला भन्ने प्रश्न हो मेरो।
होइन। एकदम दुःख छ, एकदम पीडाको कुरा, दुःख छ, पीडा छ हेर्नुहोस्।
तपाईँ जानु भएन भन्ने मेरो केही दुःख छैन
तर के भने यस्तो जटिल केस हो नि यो, उनीहरू युद्धमा छन्। हामीले सम्पूर्ण प्रयत्न गऱ्यौँ, उहाँले नीतिगत रूपमा निर्णय गऱ्यौँ तपाईँहरूको नागरिकलाई फर्काउन, तर मोडालिटी बाँकी छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। हाम्रो मात्रै देश होइन, भारत जस्तो देशहरूको बाँकी छ। मोदी जाँदाखेरि निर्णय नीतिगत निर्णय गरिदियो तर फर्काएनन् होइन, एक दुईवटा फर्काए, हालत त्यस्तो छ। त्यो सरल कुरो छैन युद्धमा भएको, तर हाम्रो सम्पूर्ण प्रयत्न भयो,
हो, त्यो नबुझिकन त तपाईँले बोल्नु भएन होला नि त।
बोलेकै छैन नि त हामीले त्यसरी।
खैर, तपाईँले अघि उठाउन खोज्नु भएको प्रहरीले अनुसन्धानमा रहेका एकजना पार्टीका नेतालाई जसरी पोखरा, वीरगञ्ज जिल्ला जिल्लामा कसरी लगियो भन्ने विषयमा तपाईँका अध्यक्षले चितवनमा बोलेको कुराको डिफेन्स गर्न खोज्दै हुनुहुन्थ्यो, त्यति त मैले बोल्न दिनुपर्छ।
हाम्रो प्रयत्न जारी छ। मैले कसैको डिफेन्स वा उ गर्न खोजेको होइन। मैले के भने नि, अनुसन्धान गर्नुपर्छ, दोषी छ भने कारवाही गर्नुपर्छ, अनुसन्धानले निर्दोष देखा पर्यो भने उहाँलाई ससम्मान बरी गर्नुपर्छ, नीतिगत रूपमा एकदम क्लियर छ। अनुसन्धान गर्न हुँदैन, यो चाहिँ दुराशयपूर्ण हो भन्ने पक्षमा हामी छैनौँ, हाम्रो पार्टीले त्यो भने होइन। तर अनुसन्धान गर्दाखेरि जनताले बुझ्ने गरी नै दुराशय देखिन त भएन नि। जस्तो उहाँलाई 12 बजे किन लैजानु पर्थ्यो चितवनबाट पोखरा लैजाँदाखेरि, होइन? उहाँलाई भोलि बिहान लैजान सकिन्न थियो, होइन? यस्तो कुराले त शङ्का मात्रै पैदा गर्छ, त्यो त अलिक चाहिँ अपमानपूर्ण व्यवहार हो नि, त्यसो त गर्न मिल्दैन नि त, बोल्नै पऱ्यो नि त्यति त। किन यो सब मानव अधिकारको कुरा पनि हो, यो सबैलाई पर्छ यो कुरा त,
मसँग धेरै समय छैन, तर प्रश्नहरू थुप्रै बाँकी छन्। म छोटा छोटा जवाफहरूको अपेक्षा गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एउटा सार्वजनिक मञ्चमा उभिएर माओवादीप्रति बडा तिक्त अभिव्यक्ति राख्नुभयो, तिक्ततापूर्ण। उहाँले माओवादी जहिलेदेखि पलायो त्यही बेलादेखि जालसाजी, फटा झुटको प्रारम्भ भयो, बेइमानहरूको अखडा हो भनेर माओवादी हो भनेर उहाँले टिप्पणी गर्नुभयो। किन भनिराख्नु भएको छ माओवादीप्रति किन आक्रामक हुनुहुन्छ केपी ओली?
होइन? त्यो त सरल छ कुरा। हेर्नुहोस्, अहिले केपी ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको साख गिर्दो छ, उहाँको विश्वसनीयता गिर्दो छ, उहाँको महत्त्व गिर्दो छ, एमाले पार्टीको पनि त्यो प्रकार छ।
त्यस त्यो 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 साख गिराउनका लागि
नेकपा माओवादी केन्द्रको अलिकति बढेकै छ, यो कसैले अस्वीकार गर्नै छैन, अलिकति बढेको छ। हामी फेरि मात्तिनु हुँदैन, ए के के नै भयो भनेर, थोरै बढेको छ।
अलिकति
उपचुनावको हेर्नुहोस्, त्यसपछिको अरू चुनावहरू पनि हेर्नुहोस्, सन्दर्भ होइन अलिकति बढेकै छ। त्यस कारणले उहाँलाई के लागेको छ भने यो माओवादी हामी चाहिँ गिर्ने, यो बढ्ने हुन थाल्यो भने चाहिँ उहाँले बेलामा त्यस्तो गर्नुहुन्छ। त्यसो त अब जुन बेलामा सरकार ढलाउने सम्झौता गर्ने रात थियो नि, त्यही दिन दिउँसो कुरा गर्दाखेरि हाम्रो त्यतिखेरको प्रधानमन्त्री हाम्रो अध्यक्षसँग स्वर्ग नर्क सँगै जाउला भने होइन, किन टिप्पणी गरिरहने भो बा, टिप्पणी नगरौँ।
त्यो गिराउने काममा उहाँको कुरा चाहिँ उहाँले के पनि भन्नुहुन्छ भने एमाले, विशेष गरी अझै एमाले मात्रै होइन, उहाँमाथि नै ओली विरुद्ध नै भ्रम फैलाउने, झुटको खेती गर्ने सबभन्दा ठुलो काम तपाईँहरूले गरिराख्नु भएको छ, माओवादीले गरिराखेको छ, गिरोह नै लागेको छ माओवादीको।
माओवादीले त्यसो गर्दैन, माओवादीले त्यसो गर्दैन, गर्न मिल्दैन। व्यक्तिगत रूपमा कसैले गरेछ भने पनि त्यो गलत हुन्छ। हामी प्रष्ट भन्छौँ, हामीले त राजनीतिक ढङ्गले प्रतिवाद गर्ने हो, होइन, राजनीतिक ढङ्गले अगाडि बढ्ने हो। त्यस कारणले व्यक्तिगत रूपमा द्वेष साध्ने वा व्यक्तिगत रूपमा चाहिँ हामीले गालीगलोचमा उत्रिने कुरै आउँदैन, हामीले त्यो गरेका छैन। आफ्नै गलत क्रियाकलापको कारणले, आफ्नै नीति र निर्णयका कारणले, आफ्नै आचरणको कारणले कोही तल गयो भने त्यसको जिम्मा त हामीले लिन सक्दैनौँ।
तपाईँहरूले भन्नुभयो वर्तमान सरकार 2 दर्जन जति बिचौलियाको चङ्गुलमा फसेको छ भनेर, केही आधार भएर भन्नुभएको हो?
होइन, मैले त यो कुरा पहिला बताइसकेँ, म व्यक्तिहरूमा जान चाहन्न होइन, तर नेपाल चाहिँ को सरकार त्यसबाट उम्कन सकेन।
त्यो उति बेलाको तपाईँहरूको सरकार पनि
हाम्रो सरकारलाई उम्काउन खोज्यौँ हामीले,
होइन, माओवादीको नेतृत्वमा रहेको सरकार पनि त्यसै गरी बिचौलियाको चङ्गुलमा थियो, अहिलेको सरकार पनि त्यसै गरी बिचौलियाको चङ्गुलमा छ।
होइन, हामी चङ्गुलमा नफस्ने अब भनेर कमिटमेन्ट गरेर गएको थियौँ र हामीले कारवाही सुरु गऱ्यौँ के सरकार कहिले ढल्छ ढल्छ पनि ढलोस्,
त्यसको लागि त सबैभन्दा पहिला तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल विवादित व्यवसायको घरमा लिइरहेको डेराबाट उम्किएर आफ्नै घरमा बस्नुपर्ने होला नि त, अथवा
त्यो पनि सुझाव आइराखेकै छ उहाँलाई,
सुझाव होइन आलोचना,
आलोचना पनि आइराखेकै छ।
विरोध
तर एउटा कुरा भनौँ, उनै ठेकदारले काम गरेन भनेर उसको ठेक्का खारेज गर्दा पनि मैले हो,
भन्नुहोस्। तपाईँले त गर्नुभयो,
भौतिक पूर्वाधार मन्त्री छँदाखेरि यही भक्तपुरको बाटो
अनि यतापट्टि ठिक्क तपाईँले यतापट्टि लखेटे जस्तो गर्ने, उता उता थुमथुमाइ राख्ने,
जस्तो नभन्नु न, जस्तो नभन्नु न, गरेकैलाई त गरेको भन्नु पर्यो नि, जस्तो नभन्नु न।
सन्तुलन चाहिँ मिलाउन जान्नुहुन्छ नि।
यो
राजनीतिमा सन्तुलन भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ।
राजनीतिक नेताहरू भनेपछि चाहिँ सबै उस्तै हुन्छन् जस्तो कुरा त गर्न मिलेन, गरे त गरे भन्नु पर्यो नि। मैले खारेज गरिदिएकै हो,
उहाँकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईँ।
पार्टीको हो नि त, पार्टीको वरिष्ठ उपाध्यक्ष हुँ। सबै कुरा एकै ढङ्गले आचरणमा व्यक्त हुँदैन नि त।
त्यसकारण त म भन्दैछु राजनीतिमा सन्तुलन भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ।
म सन्तुलनको मिलाउनुको लागि काम, त्यसै कारणले त मेरो आलोचना हुन्छ। मलाई एकदमै प्रशंसा गर्ने, राजनीतिमा यो स्वच्छ मान्छे हो भनेर भन्ने केही नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, अरू साथीहरूले पनि भन्नुहुन्छ। राजनीतिमा दाम साम दण्ड भेद नभइकन हुँदैन।
उसो त तपाईँलाई ढोङ्गी भन्नेहरू पनि छन्
तैँले चाहिँ मलाई ढोङ्गी भने एउटा व्यवहार देखाइदियो भने मलाई
छन् छन्, प्रशस्त छन्। कुनै दिन म तपाईँलाई सूची पठाइदिउँला।
देखाइदियो हुन्छ। साम दाम दण्ड भेद हुनुपर्छ भन्छन् र महाभारतमा त्यसो गरियो, चाणक्यमा त्यसो गरियो, तपाईँले किन नगर्ने भन्छन्। मेरो भनाइ के छ भने महाभारतमा कृष्ण चाहिँ सत्ताको केन्द्रमा आफै जान खोज्नु भएको थिएन, चाणक्य सत्ताको केन्द्रमा आफै जान खोज्नु भएको थिएन। हामी चाहिँ राजनीतिक सत्ताको केन्द्रमा छौँ, राजनीतिक क्रियाकलापको केन्द्रमा छौँ। सत्य स्थापना गर्न उहाँले अरू पात्रहरू उभ्याउनु भयो, त्यस कारण त्यो सम्भव थियो। हामी आफै नै सामदाम दण्डभेदमा लाग्यौँ भने हामी विचलित हुन्छौँ भन्ने मेरो दृष्टिकोण छ।
राज्य सत्ताको केन्द्रमा को जान चाहन्छ, त्यो स्वार्थमा को कति लिप्त छ भन्ने कुरा त तपाईँकै उदाहरणबाट कहिलेकाहीँ प्रश्न हुन्छ। 65 सालमा माओवादीमा प्रवेश गर्नुभयो, जनयुद्धकालमा तपाईँको कुनै भूमिका थिएन। खैर राजनीतिमा, शान्तिपूर्ण राजनीतिमा माओवादी ल्याउनको लागि तपाईँको आफ्नो भूमिका थियो, त्यसको कदर गरिएको छ। तर 65 सालमा माओवादी प्रवेश गरिसकेपछि माओवादी जति बेला सत्तामा छ त्यति बेला तपाईँ सत्तामा हुनुहुन्छ।
छैन, म छैन, तर हुनु हुँदैन भन्ने पनि हुँदैन, हुनुपर्छ भन्ने पनि, हुनुपर्छ भन्ने पनि हुँदैन।
5 पटक मन्त्री हुनुभयो, निर्वाचन पटक पटक हार्नुभयो, तर राष्ट्रिय सभामा तपाईँ हुनुहुन्छ।
तर हाम्रो अवधि कति, हाम्रो अवधि कति? जम्मा 2 वर्ष। हाम्रो अवधि कति? 5 वर्ष काम गर्न दिनु न,
उसो त तपाईँ 18 महिना 18 दिन होइन गृहमन्त्री हुनुभयो।
5 वर्ष काम गर्न दिनु न, अनि देख्नुहुन्छ। यो गणना गरेर हुन्छ त्यसरी।
84 सालमा तपाईँ एक्लो रूपमा माओवादी पार्टी निर्वाचनमा लड्छ र सबभन्दा ठुलो पार्टी बन्छ भन्ने तपाईँको पार्टीका अध्यक्षको दाबी छ, तपाईँहरूको पनि दाबी होला। त्यसपछि 5 वर्ष सत्ता चलाउनु होला,
हामी एक्लै चुनाव लड्छौँ, यो कुरा सत्य हो, होइन?
पहिलो पार्टी बन्नुहुन्छ।
हामी विकासको दिशातिर अगाडि जान्छौँ, त्यो कुरा पनि सत्य हो। तर चाहिँ हामी कुन स्थानमा पुग्छौँ भनेर अहिले किटेर भन्न सकिन्न। हामी अहिले जुन रफ्तारमा अगाडि बढिरहेका छौँ त्यसले चाहिँ सम्भावना राम्रो देखाउँछ। तर म फेरि भन्छु, 64 सालमा पुग्ने भन्ने जो कुरा छ त्यो एउटा अर्थमा मात्रै सत्य हो। हामी फेरि शक्तिशाली पार्टी बन्ने भन्ने अर्थमा सत्य हो। 64 सालको अर्को दुर्गुण पनि छ। 64 सालमा हामीले वस्तुपरक भएर देश र जनताको पक्षमा नै काम गर्नुपर्छ, नत्र हामी खस्किन्छौँ भन्ने कुरा बुझेनौँ। त्यस कारणले अब त्यो रियलाइजेसनसहित काम गर्नुपर्छ। 64 सालमा पुग्ने भनेको शक्ति निर्माण गर्ने भन्ने चाहिँ सत्य हो। तर त्यतिखेरको हाम्रो कमजोरीलाई चाहिँ सच्याउने गएर 84मै पुग्ने हो, 84 64मा मात्रै होइन।
पार्टीको शक्ति क्षीण छ भन्ने कुरामा स्वीकारोक्ति छ।
त्यो त अहिले देखाएको छैन, तपाईँको कहाँको सिट 32मा आइपुग्यो देखाएको छैन भन्नुपर्छ र
पहिलो शक्ति हुने दाबी चाहिँ अहिले अतिशयोक्तिपूर्ण हुन्छ।
होइन। मैले अतिशयोक्ति भन्दिनँ, त्यो सम्भावना छ। तर अहिले किटेर किन के भनौँ, मैले हामीले त गर्ने काम ठुलो छ। हाम्रो पार्टीले त आत्मालोचना गरेको छ बाबा। अहिले के हाम्रो पार्टीमा वैचारिक सांस्कृतिक स्खलन छ, होइन? त्यसले गर्दा यो रूपान्तर पुनर्गठनको ठुलो प्रक्रियामा गएन भने यसले चाहिँ अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्न सक्ने नेतृत्व गर्न सक्दैन। यो अहिले तुलनात्मक रूपमा सबभन्दा राम्रो पार्टी हो, राम्रो काम पनि गरेको छ, तर यतिले पुग्दैन यो देशलाई हाँक्नलाई, यो देशको अहिलेको समस्या समाधान गर्नलाई। हाम्रै पार्टीलाई रूपान्तर पुनर्गठन गर्नुपर्छ र एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
त्यसको लागि 84सम्म तपाईँहरू सरकारमा कहिले पनि जानुहुन्न।
होइन, हाम्रो अहिले सरकारमा जाने नीति छैन। हामीले सरकारमा चाहिँ कस्तो नीति छैन भने मतलब कसरी म भन्दिनँ भने नि फेरि एउटा बोलेपछि बोली फास्ट हुने गरी होइन। सरकारमा चाहिँ सरकार यो गठबन्धन कहिले भत्काउने होला, हामी सरकारमा कसरी जाने होला भन्ने सोचिराखेका हामी छैनौँ। उहाँले सरकार चलाउनुहोस्। यो सरकारले देश चलाउनै नसक्ने, देशले सरकार धान्नै नसक्ने स्थिति भयो भने के गर्ने भन्ने बारेमा र हामी सरकारमा गएर पनि काम गर्न नसक्ने स्थिति छ भने हामी जाँदैनौँ। काम गर्न सक्ने स्थिति देख्यो भने मात्रै जान्छौँ। त्यस कारण अहिले हामी सरकारको बारेमा सोचिराखेका छैनौँ।
ठिक छ। अन्तिममा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीमा कुन ओहदामा स्वागत गर्दै हुनुहुन्छ तपाईँहरू?
हाम्रो त्यसबारेमा छलफल भइसकेका छैन। छलफल गरेर एउटा निश्चय नै होला। निर्णय भनेको उहाँ आउने पनि हुनसक्छ सक्रिय राजनीतिमा, नआउने पनि हुनसक्छ। आयो भने कुन जिम्मेवारी दिने भन्ने अर्कै कुरा होला। त्यो चाहिँ हामीले समग्र परिस्थिति, समग्र राजनीतिक मान्यताहरूको सेरोफेरोलाई अगाडि राखेर छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। अहिलेसम्म पार्टीले यसलाई एजेन्डा बनाएर छलफल गरेर निर्णय गरिसकेका छैन।
अध्यक्ष दाहालको सदस्यता यसमा के हो?
होइन, अहिले निर्णय नभएसम्म त व्यक्तिगत कुरा हुने भयो जहिले पनि।
है।
त्यो निर्णय कसले गर्ने हो?
त्यो बारेमा होइन, हाम्रो पार्टी कमिटीले गर्छ,
पार्टी कमिटीको निर्णयले मात्रै पुग्छ वा अध्यक्षज्यूको आफ्नो व्यक्तिगत तजबिजी अधिकार पनि छ?
होइन होइन, अध्यक्षले पनि प्रस्तावै राख्ने हो नि। उहाँ अध्यक्ष भएको हुनाले सबै पाटोबाट हेरेर अलि बढी कन्भिन्स गराउन प्रयत्न गर्नु होला आफूले लागेको ठिक कुरा, तर निर्णय त कमिटीले नै गर्नुपर्छ नि।
उहाँ चाहिँ ल्याउन चाहनुहुन्छ।
उहाँले चाहिँ यो छलफल गरौँ भन्नुभएको छ,
पूर्व उपराष्ट्रपतिज्यू सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ, पार्टीमा ठाउँ खोजिराख्नु भएको छ भन्ने अध्यक्ष दाहालको भनाइ।
यो विषय पनि के गर्ने हो छलफल गरौँ भन्नुभएको छ उहाँले।
नैतिक रूपमा त्यो सही वा गलत?
अनि त्यो बारेमा छलफलमै भएको हुनाले पार्टीभित्र छलफल भइरहेको कुरा मैले के बोल्दिनँ
नै, मैले तपाईँलाई नैतिक रूपमा सही वा गलत भनेर सोधेको।
है। त्यही भएर त मैले यो बारे
पार्टीले एउटा निर्णय गर्ला, छोडिदिउँ, पार्टीको निर्णय पार्टीलाई छोडिदिउँ। मैले तपाईँलाई एउटा व्यक्तिगत राजनैतिक व्यक्तित्वका नाताले।
त्यही त नेपालको अहिलेको परिस्थिति र राजनीतिक मान्यता दुइटै कुरालाई अगाडि राखेर अहिले छलफल गर्नुपर्छ। यो बारेमा हामी छलफल गरौँला।
हुन्छ, वरिष्ठ उपाध्यक्षज्यू, धन्यवाद।